दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। दर्शकवृन्द, भिमदत्त पन्तद्वारा सञ्चालित किसान आन्दोलनको भाग 1 को भिडियो हामीले यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। त्यसैको भाग 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर अघिल्लो भाग जहाँसम्म पुगेका थियौँ त्यहीँबाट हामी फेरि सुरु गर्न चाहन्छौँ। कृपया अन्तिमसम्म सुनेर सम्पूर्ण जानकारी लिनुहोला। भिमदत्त पन्तले ठूलो संख्यामा थप भारतीय फौज कैलाली र कञ्चनपुरको सीमाबाट नेपाल प्रवेश गरेको थाहा पाउने बित्तिकै आफ्नो विद्रोहको कार्यनीति परिवर्तन गर्दै आफ्नो सङ्घर्ष र फौजलाई तराईबाट पहाड भूभागमा केन्द्रित गर्दै आफ्ना सहयोद्धा र सेनालाई दुश्मनसँग बच्न र सुरक्षित हुन निर्देशन दिँदै उर्दी जारी गर्नुभयो। त्यसपछि कमरेड भिमदत्त पन्त सङ्घर्षका भावी योजनाहरू तयार गर्न आफ्ना महत्त्वपूर्ण सहयोद्धाहरू बहादुर खत्री र मोहनसिंह सेठीको साथ डोटीको उत्तर गल्लेकको जङ्गलमा पुग्नुभयो। जङ्गलमा बस्दा बाहिरको स्थिति बुझ्न समस्या परेको हुँदा बाहिरको स्थिति बुझ्न र खबर ल्याउनको लागि सहयोद्धा मोहनसिंह सेठीलाई बाहिर पठाइयो। बाहिरको परिस्थिति बुझ्न डडेलधुरा पुग्नुभएका मोहनसिंह सेठी दुश्मनको कब्जामा पर्नुभयो भने बहादुर खत्रीलाई अर्को महत्त्वपूर्ण काममा खटाइएको हुँदा भिमदत्त पन्त जङ्गलमा एक्लै पर्नुभयो। जङ्गलमा एक्लै बस्न उचित नठानी उहाँ जङ्गलबाट बाहिर निस्केर डडेलधुरा र डोटीको सिमानामा पर्ने जङ्गल किनारको बुढर गल्लेक गाउँका हामजाली मगरको घरमा आश्रय लिन पुग्नुभयो। त्यहाँ आश्रय लिएको 2010 साल श्रावण 27 17 गते 7 दिन पुगिसकेको थियो। अर्कोतर्फ डडेलधुराका बडा हाकिम मोहन सिंह आफ्ना गुप्तचरहरू मार्फत भिमदत्त पन्तको खोजी कार्य तीव्र रूपमा बढायो। आफ्नै नजिकको मान्छेबाट खोजी कार्य गर्न र बसेको ठाउँ पत्ता लगाउन सहज र सम्भव हुने कुरा बुझेको बडा हाकिम मोहन सिंहले पुलिसको हवलदार रहेको स्वयं कमरेड भिमदत्त पन्तको मित लालबहादुर थापाको नेतृत्वमा भीमबा दयाल लगायतको 11 जना सरकारी भिजिलान्तेहरूको विशेष टोली गठन गर्यो। उक्त टोलीले भिमदत्त पन्तको खोजी गर्ने क्रममा उहाँ हामजाली मगरको घरमा आश्रय लिई बस्नुभएको कुरा सुराकीहरूद्वारा पत्ता लगायो। भिमदत्त पन्त हामजाली मगरको घरमा आश्रय लिएर बसेको सातौं दिन बिहानको खाना खाने समय पारी मित लालबहादुर थापा लगायतको टोली त्यहाँ पुगे। त्यति बेला उहाँ खाना खाँदै हुनुहुन्थ्यो। सरकारी भिजिलान्तेहरूको समूहले उहाँ बसेको घरलाई चारैतिरबाट घेरा हाले। उहाँलाई आफू सरकारी भिजिलान्तेहरूबाट घेरामा परेको थाहा भयो। उहाँले घेरा तोडेर निस्कन सकिन्छ कि भनी दायाँ बायाँ हेर्नुभयो, तर कतैबाट पनि उम्किन सक्ने ठाउँ थिएन। त्यसको लगत्तै उहाँको मित लालबहादुर थापाले घरको आँगनबाट मितज्यू, हजुरको सहयोग गर्न आएको छु, घर बाहिर निस्कनुहोस् भनी बोलायो। भिमदत्त पन्तलाई लालबहादुर थापाले सरकारी सिँदुर पहिरिएको र सामन्त जमिनदार एवं ठालुहरूको नुन खाएको भए तापनि आफ्नै मित भएकोले मारी त हाल्दैनन् कि भन्ने लाग्यो। तर सोच र चिन्तन नै लम्पट भइसकेको र आफ्नो स्वाभिमान गुमाइसकेको व्यक्तिसँग यस प्रकारको नैतिकताको अपेक्षा राख्नु उहाँको भ्रम मात्र हुन पुग्यो। घरको ढोका खोलेर बाहिर मात्र के निस्कन लाग्नु भएको थियो, आतताई प्रहरी हवलदार रहेको गद्दार मित लालबहादुर थापाले भिमदत्त पन्तको छातीमा गोली प्रहार गर्यो। गोली लागेका कमरेड भिमदत्त पन्त जमिनमा ढल्नुभयो। जमिनमा ढल्दै गर्दा उहाँले निकै ठुलो स्वरमा शोषक सामन्त मुर्दाबाद, किसान राज जिन्दाबादको नारा लगाउनुभयो र आफ्नो प्राण त्याग गर्नुभयो। प्राण त्याग गरिसकेका कमरेड भिमदत्त पन्तको हत्या गरेर पनि नपुगेर सँगै गएको सरकारी भिजिलान्ते समूहको अर्को हत्यारो जल्लाद भीमबा दयालले आफ्नो कम्मरमा भिरेको खुकुरी झिकेर उहाँको गर्दनमा प्रहार गर्यो। शरीर र टाउको अलग अलग छुट्याई हत्यारो जत्था कमरेड भिमदत्त पन्तको शरीर त्यहीँ छोडी उहाँको टाउको बोकेर डडेलधुराको सदरमुकाम खलङ्गातिर लागे। हत्यारो जत्था टाउको बोकेर भोलिपल्ट अर्थात् 2010 श्रावण 18 गते दिउँसो खलङ्गा सदरमुकाम पुगे। भिमदत्त पन्तको हत्याको खबर पाउन साथ खलङ्गा सुदूरपश्चिमका शोषक सामन्त र ठालुहरूको साथै सरकारी कर्मचारीहरू जम्मा भई विजय उत्सव साथ खुसियाली मनाउँदै भोज भतेर गर्न थाले। अर्कोतर्फ आफ्नो प्यारो नेताको हत्याले शोकाकुल भएका आम उत्पीडित र गरिब जनताको साथै किसान जनसमुदाय पीडा, शोक र चिन्ताले छटपटिरहेका थिए। हत्याराहरूले त्यसै दिन डडेलधुरा जिल्लाको खलङ्गा बजार स्थित गौडा गोस्वारा अगाडि एउटा अग्लो बाँसको लिङ्गो गाडे।
भिमदत्त पन्तको आँखा बन्द भएको टाउको बाँसको कप्टेरोले आँखा खोलेर उहाँको टाउको लिङ्गोमा सिउरेर झुन्ड्याउँदै हाम्रा विरुद्धमा धावा बोल्ने देशद्रोह र राजद्रोह गर्नेको हविगत यस्तै हुन्छ भनेर पोस्टर लेखेर राखियो। त्यसलाई 3 दिनसम्म प्रदर्शन गरी आम जनतामा आतंक फैलाउने काम गरियो। भिमदत्त पन्तको हत्या गरे बापत हत्यारो जल्लाद प्रहलाद बहादुर थापालाई बडा हाकिम मोहन बहादुर सिंहले भारु 5000 बक्सिस दिँदै धन्यवाद दियो। उसले बक्सिस र धन्यवाद पाएकोमा आफूले ठूलो बहादुरी गरेको ठानी खुसियाली मनायो। प्रतिक्रियावादी मातृका सरकारले श्रावण 20 गते गल्लेकको जंगलमा सेना र प्रहरीसँग भिडन्तमा देशद्रोही र राजद्रोही आतंककारी भिमदत्त पन्त मारिएको भनी झुटो समाचार प्रकाशित गर्यो भने श्रावण 24 गते नेपाल पुकार साप्ताहिकले त्यस प्रकारको सरकारी झुटो समाचारको खण्डन गर्दै भिमदत्त पन्तको सरकारी सेना र प्रहरीसँग दोहोरो भिडन्तमा नभई सरकारी हत्यारा भिजिलान्तेहरूले षड्यन्त्रपूर्वक हत्या गरेको सत्य तथ्य खबर प्रकाशित गर्यो। भिमदत्त पन्तको हत्या गरी उहाँको टाउको प्रदर्शन गरेको 3 दिनपछि श्रीमती पार्वती देवी र भाइ धर्मदेव पन्त लगायतका आफन्तहरू उहाँको शव माग्न सदरमुकाम खलङ्गा पुग्नुभयो। बडा हाकिम मोहनबहादुर सिंहले भेट गरी अन्त्येष्टि गर्नको लागि शव माग्दा उसले शव नदिने भनी उल्टै हप्कायो। पछि उहाँहरूले धेरै जोडबल गरेपछि 31वटा शर्तमा श्रीमती पार्वती देवीको सही छाप गराएर उहाँको जिम्मामा भिमदत्त पन्तको टाउको दिइयो। भाइ धर्मदत्त पन्तले दाजुको काटिएको टाउको बोकी डोटी घटाल बाबा मन्दिर छेउमा अन्तिम संस्कारको लागि ल्याउनुभयो। हजारौं गरिब तथा उत्पीडित किसानहरूको आफ्नो एक होनार क्रान्तिकारी किसान नेताको अन्तिम संस्कारमा आउन चाहन्थे, तर आततायी मातृका सरकारको दमन र आतंकले जनतालाई अन्त्येष्टिमा आउन रोकियो। आतंकको बीचबाट पनि सिद्धराज पन्त, शिवराज उप्रेती, शोभे सार्की, झकिरे दमाई लगायतका सहयोद्धाहरू अन्त्येष्टिमा सहभागी हुनुभई उहाँको अन्तिम संस्कार गर्नुभयो। यसरी प्रतिक्रियावादी सामन्ती राजको अन्त्य गर्दै किसान राज कायम गर्ने मुख्य उद्देश्य बोकेर हिँडेको एउटा युग पुरुष तथा क्रान्तिकारी किसान जनविद्रोहका नायक भिमदत्त पन्तले आफ्नो सपना पूरा नहुँदै 26 वर्ष 8 महिना 7 दिनको उमेरमा दुश्मनको कब्जामा परी वीरगति प्राप्त गर्नुभयो। उहाँको हत्या र किसान विद्रोहलाई दमन गर्न आएको भारतीय फौज श्रावण 27 गते नेपालबाट भारत फर्कियो। भिमदत्त पन्तको हत्या लगत्तै उहाँको नेतृत्वमा रहेको किसान मुक्ति सेनाका 276 जना सहयोद्धाहरूलाई समेत गिरफ्तार गरी धनगढी जेल चलान गरियो। 2013 सालमा टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएपछि मात्रै सबैलाई आम माफी दिई जेल मुक्त गरिएको थियो। भिमदत्त पन्तका जेठा छोरा लीलाराज पन्त, कान्छा छोरा प्रेमराज पन्त र छोरी रेखा पन्त गरी 2 छोरा र 1 छोरी थिए। यी तिनैजनाको मृत्यु बिरामी हुँदा उपचार पाउन नसकेर भएको थियो। यस्तो दुखद अवस्थामा पनि भिमदत्त पन्तले परिवारप्रति कुनै सहयोग गर्न सक्नु भएन। उहाँले निजी र पारिवारिक जीवनलाई भन्दा किसान विद्रोहलाई प्राथमिकतामा राख्नुभयो। देश र जनताप्रतिको आफ्नो महान अभिभारा पूरा गर्ने क्रममा उहाँले परिवार र व्यक्तिगत जीवनलाई आवश्यक समय दिन पाउनु भएन। भिमदत्त पन्तले नेपाली किसानहरूको लागि गरेको किसान जनविद्रोह होस् वा तत्कालीन भ्रष्ट तथा राष्ट्रघाती सरकार विरुद्धको सङ्घर्ष होस्, ती आफैमा महान छन्। नेपाली किसानहरू, उत्पीडित गरिब जनता र तमाम क्रान्तिकारीहरूले भिमदत्त पन्तलाई युगौं युगसम्म स्मरण गर्दै क्रान्तिको विकासमा उहाँले पुर्याउनु भएको योगदानको कदर गरिरहनेछन्। दर्शकवृन्द, आजको भिडियो यति नै। हामी अझै राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।